ल फाइनल्ली हाम्रो ब्रदरलाई यहाँ आएर मैले रिसिभ गरिसकेको छु। सामानहरू टक्क राखियो के अरे। अब चाहिँ हामी एयरपोर्टतिर लाग्यौँ गाइस। अब हामी चाहिँ फाइनली हाम्रो ब्रदरलाई भेटेर म चाहिँ अब एयरपोर्टतर्फ जाँदैछु। अब हामी केही बेरमा एयरपोर्ट पुग्नेछौँ। एयरपोर्ट पुगेर बाँकी भिडियो हामी एयरपोर्टबाट लिनेछौँ भन्दै अहिलेलाई भिडियो यहाँनिर अन्त्य गरेँ। ल बाई। फाइनली हामी चाहिँ अहिले एयरपोर्टमा आइपुगेका छौँ, केलाई 1, कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाई 1मा। अब उहाँको एकछिनमा हामी बोर्डिङ पासको लागि काउन्टरतर्फ जानेछौँ। मान्छेहरू देख्न सक्नुहुन्छ, एकदमै भिडभाड छ है, टन्नै छ मान्छेहरू, एकदमै प्याक छ, एयरपोर्ट फुल छ। फ्लाइटहरू नेपालको लागि सबै फ्लाइटहरू खुलिसकेको छ है। जसले आफ्नो फ्लाइट बुकिङ गर्नुभएको छ, तपाईँहरू आउन सक्नुहुन्छ है। त्यस्तो फ्लाइटहरू क्यान्सल भएको छैन, डिले चाहिँ हुनसक्ला एक डेढ घन्टा। तपाईँहरू नियमित उडानहरू अब चाहिँ बढिरहेको छ। मलेसियाबाट काठमाडौँ र काठमाडौँबाट मलेसियाको लागि फ्लाइटहरू एकदमै खुलिसकेको अवस्था छ। सबै साथीहरू आउन सक्नुहुन्छ। आफ्नो फ्लाइट कहिले कहिलेको छ एयरपोर्टमा तपाईँ 4 घन्टा 5 घन्टा अगाडि नै आउनुपर्ने छ है। सबैजना 4-5 घन्टा अगाडि नै आइपुग्नु होला एयरपोर्टमा। ल त्यही नै भयो आजको एकदमै ताजा अपडेट। सबैजनालाई एयरपोर्टदेखि धेरै धेरै सम्झना है। ल एयरपोर्ट चाहिँ पूर्ण रूपमा हाम्रो फ्लाइट नै काठमाडौँ लागि सुचारू भएको अवस्था छ। ल सर, अब हामी चाहिँ एयरपोर्टमा आइपुगेछौँ। एकछिनमा हाम्रो सरको बोर्डिङ पास लिनेछौँ र हाम्रो सर चाहिँ आज 7:15को फ्लाइट छ मलेसियन एयरलाइन्स मार्फत। केही बेरमा उहाँको चाहिँ बोर्डिङ पास लिएर हामी सरलाई चाहिँ यहाँबाट बिदाई गर्नेछौँ भन्दै अहिले यति नै, बाँकी कुरा अर्को भिडियोमा है त गाइस। ल बाई बाई।